हिजो भोट हाल्ने बेलामा मेरो घन्टी मेरो घन्टी भन्दै हिँड्नेहरू आज सुकुम्बासीको घर उठाउँदा फेरि खुब मजा आइरहेको होला होइन? अहिलेसम्म तपाईँहरूलाई माटोले ढुङ्गा हान्न लागेको छ, घर घरमा आएर उठाएको छ।
पेट्रोल नहाल्नुहोस् भन्दा तपाईँ अर्काको पेट्रोलमा भुरुरुरु चुनावको बेला कुद्नुभयो होइन? मासु चिउरा नखानुहोस्, यो मासु चिउरा भनेको भोलि तपाईँ हाम्रै रगत पसिनाले तिर्नुपर्ने ऋण हो भन्दा खानुभयो नि हाँसी हाँसी, हो कि होइन? पैसा नथाप्नुहोस् है, पैसा नथाप्नुहोस्, हामीलाई किनिरहेछ, 2 पैसामा किनेर 2 लाखमा बिक्री गर्छ भन्दाखेरि तपाईँ होइन 2 पैसा थाप्ने हो, त्यसको परिणाम हामी भोगिरहेछौँ।
गरेर सुकुम्बासी तथा अव्यवस्थित बसोबासको विस्थापित होइन व्यवस्थापनको काम कार्य अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दै जनसंस्कृति पार्टीका सदस्य र श्रमदाता श्री मुना विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कान्छी श्रमदाताज्यू हुनुहुन्छ।
सर्वप्रथम त हामी यत्रो भिडमा पनि हामीलाई साथ दिने, हौसला दिने हाम्रा कार्यक्रम सञ्चालकज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त अहिले हाम्रो देशमा एउटा निकै नै दुःख लाग्दो घटना भनौँ या एउटा कार्यक्रम भनौँ, एकदमै निरन्तर चलिरहेको छ। यसले कुनै पनि जनता खुसी छैनन्, सबै जनता दुखी छन्। र सम्पूर्णमा म नमस्कार, म मुना विश्वकर्मा। गल्ती सरकारको मात्र होइन, गल्ती आम जनताको पनि छ। हिजो भोट हाल्ने बेलामा मेरो घन्टी मेरो घन्टी भन्दै हिँड्नेहरू आज सुकुम्बासीको घर उठाउँदा फेरि घन्टीले त्यत्रो सुकुम्बासीको घर उठाउँदा फेरि खुब मजा आइरहेको होला होइन? कतिपय सुकुम्बासीहरूले पनि घन्टीमा छाप हाल्नु भएको थियो, त्यसको निर्णय बल्ल आज पाउँदै हुनुहुन्छ होला होइन? आज एकजनाको गल्तीले गर्दा सयौँजनाको घर भत्किरहेको छ, सयौँजनाको पढाइ बिग्रियो, सयौँजना पेटीमा सुत्नु पर्ने आयो र कतिजनाले त आफ्नो ज्यान पनि गुमाउनु पर्यो। आफ्नो मैले बारम्बार बोल्दाखेरि एउटा कुरा भनिरहेको थिएँ, आफ्नो भविष्यको बारेमा त सोच्नु भएन, कृपया तपाईँहरूले भोट हाल्ने बेलामा आफ्ना सन्तानका लागि सोच्नुहोस् भनेको थिएँ। सायद आज सबैजनालाई पछुतो लागिरहेको होला होइन? सायद तपाईँहरूको एक भोट माटोमा हाल्नु भएको थियो भने नि त्यो भत्काउने हिम्मत बालेनलाई आउँदैन थियो होला। यत्रो सुकुम्बासी जग्गा भत्काइराख्दा फेरि, हरेक जनताको घर भत्काइराख्दा फेरि मात्र एक बोल्ने लिडर भनेको हर्क साम्पाङ हुनुहुन्छ। बालेनले घर भत्काउँदा फेरि राम्रो अरे, जनताका लागि आवाज उठाउँदा हर्क साम्पाङ नराम्रो अरे। अहिले पनि नआएको बुद्धि हाम्रो जनताको कहिले आउँदैन, किनकि एकपल्ट गल्ती त हामीले गरिसकेका थियौँ र त्यो गल्ती फेरि पनि जनताले उठाउन खोजिरहेका छन्। धरानमा सुकुम्बासी यति मात्र हुनुहुन्छ तपाईँहरूको मात्र घर उठाउँछ भोलिको दिनमा? हामी अझै पनि चुप लाएर बस्ने हो भने आज तपाईँहरू जसरी घरमा बसिराख्नु भएको छ त्यसरी नै दुःखका दिन पाउँदै भोलि यहाँ भान्सोको पेटीमा बस्नु पर्नेछ दुःख पाउँदै। त्यसैले ढिला नगर्नुहोस्। आज छैठौँ दिन हुँदा पनि चाहिँ किन धरानका आम जनता ओर्लिनु हुँदैन भानुचोकमा? यति नै हो भिड, यतिजनाको मात्र सरकारले के भन्छ घर उठाउने हो। यो आवाज मैले मेरो लागि मात्र नभएर यो सारा संसार सुकुम्बासी टोलीको लागि बोलिरहेको छु। मेरो एउटा आवाज, तपाईँको एउटा आवाज, एउटा आवाज गर्दा गर्दै यहाँ धुम मचिनुपर्छ। अब जति दुःख जनताले पाइरहेका छन् त्यो दुःख अब पाउनुहुन्न, किनकि जहिले तहिले जहिले तहिले गरिबीले मात्र दुःख पाउनु पर्ने, बालेनले सायद दुःख बुझेको छैन होला। उनीहरू चिल्लो कारमा हिँड्ने परे। सुकुम्बासी जनता, कतिपय जनता बिहान खाएर बेलुका के खाने भनेर अझै पनि हाम्रो नेपालमा त्यस्ता मान्छेहरू पनि छन्। त्यस्ता पक्षको बारेमा बोल्न छोडेर उल्टै घर भत्काइदिने, उल्टै हाँसी मजा गरिदिने, उल्टा डाइरेक्ट डोजर चलाइदिने। कतिको पढाइ बिग्रियो, कतिको छोराछोरी बिग्रे, कतिले मैले चाहिँ अब केही गर्छु भनेर आफ्ना सन्तानलाई त्यो ठाउँमा ल्याउँदा त फेरि डाइरेक्ट डोजर चलाइदिने। सक्छौ आस बास कपास देऊ, सक्दैनौ त्यो ठाउँ पनि नउठाइदेऊ सरकार। आजका ती बुढाबुढी हजुरआमाको आँसुले एक दिन अवश्य पोल्नेछ। आशा छ यस्तै निर्णय लिने हो भने घन्टी पनि धेरै टिक्न सक्दैन। आम धराने जनता मात्र होइन, अब हरेक ठाउँ ठाउँबाट आवाज उठाउनु पर्छ तपाईँहरूले। यो आवाज धरानमा मात्र होइन, त्यो आवाज तपाईँको ठाउँमा पनि उठाउनुहोस्। किनकि आज तपाईँ नबोल्ने हो भने भोलिको दिनमा तपाईँ सुतिरहेको ठाउँमा तपाईँको घर अगाडि आएर डोजरले डाङडुङ भत्काउँदा तपाईँ निशब्द बोल्न नसक्ने हुँदा पनि चाहिँ अर्को छिमेकीलाई पनि असर पर्छ। चुनाव अगाडि सबैजनाले घन्टी टिनी नि, अब नाचा फिनी नि सडकमा उत्रेर अब के गर्नु? त्यति बेला तपाईँहरूले चिन्न नसक्नु भएको थियो, कृपया त्यति बेला चिनेर माटोलाई समर्थन गरेर तपाईँहरू अगाडि बढ्नु भएको थियो भने अहिले माटोले तपाईँहरू जतिजनाले घन्टीमा छाप हाल्नुहोस् त तपाईँहरूको खुसीको कुरा हो, तर माटोले गरिबी जनताको बारेमा बोल्न कहिले छोड्दैन। किनकि तपाईँहरूको एक मात्र आँट भरोसा भनेको हर्क साम्पाङ हुनुहुन्थ्यो। अहिले पनि उहाँ हाम्रो माननीयज्यू भएर गइसक्नुभयो, तर पनि बोल्न थाल्नु भएको छैन। यसमा हामीले गर्व गर्नुपर्छ, किनकि आज हाम्रो माननीयज्यू मेयरबाट माननीय नहुनु भएको थियो भने सर्वप्रथम त बालेनले धरानको सुकुम्बासीहरू उठाउने थियो होला। यो कुरा याद गर्नुपर्ने हुन्छ तपाईँहरूले। बालेनले डोजर भत्काउँदा, डोजर लाएर हरेक सुकुम्बासीको घर घर भत्काउँदा चाहिँ सबैले राम्रो भन्ने है, अनि हर्क साम्पाङले बोल्दा चाहिँ ए पास्टर मास्टर के के हो के के। यति कुरा याद राख्नुहोस्, ढिलो चाँडो तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। माटोले तपाईँहरूको लागि के र कति गर्दैछ भन्ने परिणाम यो तपाईँहरूले देखि नै रहनु भएको छ होला। अहिलेसम्म तपाईँहरूलाई माटोले ढुङ्गा हान्न लागेको छ, घर घरमा आएर उठाएको छ। गरिबी दुखीहरूको चाहिँ सहारा बनेर डेङ्गुको समयमा घर घरमा आएर झुलो औषधि बाँड्ने हाम्रो माननीय हर्क साम्पाङ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? जेन्जीको लागि चाहिँ एक्लै लडेर बोल्न जाँदाखेरि चाहिँ कुर्सी पाएन भनेर रुँदै गर्दाखेरि धरानी जनताले जति अरू कसैले पनि बुझेको थिएन भन्न चाहन्छु म। किनकि हामी धरानीले हामी आत्मविश्वास छ कि यो आवाज यहाँबाट मात्र होइन, तपाईँको एक एक ठाउँबाट पनि उठ्न जरुरी छ। हिजो चुनाव अगाडि घर घरमा गएर हजुर हाम्रो घन्टीलाई भोट दिनु, हाम्रो फलानालाई भोट दिनु, तपाईँहरू यो ठाउँ छोडेर कहीँ जानु पर्दैन, तपाईँहरूको हातमा धनी पूर्जा आउँछ, तपाईँहरूलाई मिठो मिठो खाना पाइन्छ। चुनाव जितो अनि त्यो डोजर चल्दा फेरि छाती थाप्ने चाहिँ कुन तुलामा लुकाएर बसेको छ, कहाँ लुकेर बसेको छ? खुब भोट माग्न जाँदा त लु तपाईँहरूको घर भत्काएर आएछ भने म छाती थाप्छु भन्नेहरू कहाँ गयो अहिले? कोही अगाडि आएको देख्नुभयो? कोही आएन नि त। मुखले मात्र भनेर होइन, व्यवहारमा पनि देखाउने गर्नु सरकार। मुखले त म यो देश चलाउँछु भनेर जानुभयो, तर तपाईँहरूको व्यवहारले यो देश भत्काइरहेको छ। यो हामी धराने जनताले मात्र देखेका छैनौँ, यो सारा जनताले देखिरहेका छौँ। तर बोल्ने आँट किन छैन हामीमा? किन हामी थरथर कामेर बसिरहेका छौँ? हामीलाई नै भोट दिएर त्यो ठाउँमा पुर्याएको सरकार होइन त्यो। हामीले भोट नदिएको भए तिनीहरू त घुम्ने कुर्सीमा हुन्थे, अझ उनीहरू त चिल्लो गाडीमा। गरिबी जनताले रोडमा मकै बेचेर खाइराख्दा फेरि हर्क साम्पाङले कहिले कसैलाई उठायो धरानमा? तर यो कुरा तपाईँहरूले चुनावको बेलामा बुझ्नु भएन, अहिले कतिपयले पछुताइराख्नु भएको होला। किनकि मैले माटोको मात्र समर्थन गरेको होइन, भोलिको दिनमा माटोले पनि यस्तो नकारात्मक काम गर्दै जाने हो भने माटोको पनि विरोध गर्न तयार हुन्छौँ हामी। किनकि जनता भनेको सधैँभरि सत्यको पक्षमा बोल्ने हुनुपर्छ। कसैले एक वचन मिठो र एक वचन राम्रो भन्न भन्दैमा भ्रष्टाचारीहरूलाई पनि चाहिँ राम्रो भन्ने यो हाम्रो नियतै नराम्रो र खराब बानी हो यो हाम्रो। अहिले पनि नसुध्रे कहिले सुध्रिने हामी?
आज बालेनले आएर तपाईँको घर नभत्काइकन छिमेकीको घर भत्कायो भने तपाईँ छिमेकीको घर बालेनको पक्षमा बोल्नुहुन्छ कतिजना? यो बानीलाई हामीले सुधार्नुपर्छ। जनता अहिले पनि नसुध्रे कहिले सुध्रिने? यत्रो दिन भइरहेको छ तर पनि किन ढोजर बन्द गरिरहेको छैन? किन जनताको आवाज चाहिँ नसुन्ने भए? किन चाहिँ राज्यमा गएको त घर भत्काउन मात्र हो? जनताको आवाज सुन्छु भनेर कसम खाएर गएको नेताहरू सुन, तिमीहरू पनि घन्टीको पक्षमा नबोलिकन आज गरिबी जनताको पक्षमा बोलेर देखाओ। किनकि त्यो राज्य भनेको जनताले पुर्याएको ठाउँ हो। हिजो जुन ठाउँमा जनताले पुर्यायो आज त्यही ठाउँलाई चाहिँ भोट हाल्ने बेलामा चाहिँ सुकुम्बासी भएन, भोटबाट जितेर प्रधानमन्त्री भएपछि चाहिँ सुकुम्बासी भयो त्यो बस्ती सक्छ भने धनी पूजा देऊ, त्यो कसैको रहर होइन, बाध्यता हो। बस्न त हामीलाई पनि ठुल्ठुलो घरमा बस्न मन लागेको थियो होला, ठुल्ठुलो गाडी चढ्न मन लागेको थियो होला, त्यो कसैको रहर होइन, बाध्यता हो। तिमीहरू जस्तो धनी कोही पनि छैन। किनकि गरिबी जनता चाहिँ सधैँभरि रोडमा बसेर यसरी आन्दोलन गरेको गरे, भ्रष्टाचारी नेताहरू चाहिँ घर भत्काउने, कहिले जेलजी मार्ने, कहिले के गर्ने, कहिले भ्रष्टाचार गर्ने, तिमीहरूको यो कालो करतुत अब छिटोभन्दा छिटो बन्द गर्नुपर्छ। किनकि यो कुरा हामी जनताले मात्र होइन, सरकारको कानसम्म गुन्जिनुपर्छ। म मात्र बोलेर हुँदैन, तपाईँ मात्र बोलेर होइन, सारा सुकुम्बासी जनता भोलिदेखि धराने जनताको सबैजना सुकुम्बासीहरू यो भान्चोकमा आएर हामी धरना बस्नेछौँ। भोलिको दिनमा त्यो काठमाडौँ भत्काउन सक्दैन, धरनाहरू भत्काउन सक्दैन। हाम्रो घर भत्काएको छैन, हामी किन जाने भन्ने बस्ने अझै पनि घरमा कतिजना हुनुहुन्छ। किनकि तपाईँ जस्तै मान्छे, हामी जस्तै मान्छेको पनि उहाँ घर भत्काइरहेको छ। हिजो मर्ने बालका नानीको ज्यान गयो, हिजो परीक्षा दिँदै गरेको नानीको घर उठ्यो। तर बिचरा त्यो नानीले म पढेर केही बन्छु भनेर पढ्दै गरेको थियो होला, त्यो नानीको पढाइलाई अब कहाँ गर्नु खोज्नुहुन्छ? मरेको नानीको ज्यान फिर्ता ल्याउनुहोस्, सक्नुहुन्छ भने घर भत्काउँदै नहिँड्नुहोस्। जुन जनताको नुन खायो त्यही जनताको नाखामा के खोइ के जतिमा टेक्दै हिँड्नु काम छैन। खबरदार गर्न चाहन्छु म यो भानुचोकबाट, खबरदार गर्न चाहन्छु। अबदेखि उपरान्त यस्तै यस्तै हुँदै जाने हो भने धरानको जनता काठमाडौँमा आएर आन्दोलन गर्नेछौँ। काठमाडौँ पुग्न पनि हामी नाइनस्ती गर्ने छैनौँ, किनकि हामीले चुप लाएर बस्ने हो भने यहाँ सुकुम्बासी मात्र होइन, हुकुमबासी मात्र होइन, नम्बानी मात्र होइन, सारा जनता बालेनको मात्र राखेर भत्काउनु बेर छैन। यति भन्न चाहे र भोलिको दिनमा फेरि फेरि अझै कुरा थपिँदै जानेछन्, यो काम नरोकिए। यति कुरा याद राख्नु सरकारले, जनता हरेक अन्यायको विरुद्धमा बोल्न तयार छौँ। र अब जति पनि घन्टीमा छाप हाल्नुभयो त्यसको परिणाम, घन्टीले गरेको परिणाम र प्रगति त देखि नै हाल्नुभयो होला। भोलिको दिनमा के भन्छ अरे, भोट हाल्ने बेलामा अब सचेत भएर हाल्न म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। भोट भनेको त्यत्तिकै आएको भोट होइन, त्यो त हामीले अधिकारले हालेको भोट हो। हामीले भोट नहाल्ने हो भने तिनीहरू त्यही ठाउँको ठाउँ बिराउने मान्छे हो। जनताको एक छापले गर्दाखेरि तिनीहरू त्यो ठाउँमा पुग्दाखेरि पनि जनताको घर उठाउने नालायक सरकार। अब यो कालो करतुत तिमीहरूको छिटोभन्दा छिटो बन्द गर्नुपर्छ तिमीहरूले। अब पनि तिमीहरूको यो कालो करतुत अझ अगाडि बढ्दै जाने हो भने धेरै बेर टिक्न सक्दैनौ तिमीहरू, यति कुरा याद राख। र सबैजनालाई जय माटो जय देश भन्न चाहन्छु। धन्यवाद।
स्थायी बासिन्दा श्री अमिर बहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अलिक अगाडि जानु ल, अप्ठ्यारो भयो।
धन्यवाद उद्घोषक मित्र प्रेम भाइ। सर्वप्रथम त म मेरो परिचय दिन चाहन्छु। म अमिर बहादुर राई, धरान 19 सुनाम मार्ग निवासी, भर्खरै गठित वडा नम्बर 19 श्रम संस्कृति पार्टीका वडा समितिका उपाध्यक्ष। आदरणीय श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिकाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू, विभिन्न वार्डबाट पाल्नुभएका दाजुभाइ दिदीबहिनी लगायत पत्रकार मित्रहरू, अहिले बालेन सरकार ले शासन सुरु गरे लगत्तै हामी
बहिनी अलिक साइड लग्नु।
घरबारविहीन सुकुम्बासीहरूलाई जरैदेखि उखेलेर विस्थापित गर्ने उद्देश्यले काठमाडौँबाट डोजर आतङ्क मच्याएको छ।
हो, बोल्नेको नाम
यसै क्रममा क्रमशः 77 जिल्लामा डोजर लगाएर हामी घरबारविहीन वर्षौं वर्षदेखि बसोबास गर्दै आएका सुकुम्बासीहरूलाई विस्थापित गर्ने क्रम जारी छ। यसै सिलसिलामा हामी धरान नगरपालिका भित्र बसोबास गर्ने सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू यस बालेन सरकारको कुकृत्यलाई परास्त पार्नका लागि हामी सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू सङ्घर्षरत छौँ। हामीहरू त्यसै ती खरे खोला जङ्गलका छेउछाउ सरकारी जग्गामा त्यसै बसेका होइनौँ। हामीहरूले हरेक दुःख गरेर खाइ नखाई भोक तिर्खा थपेर घाम पानी सहेर हामीले सानो आफ्नो झुप्रा हालेर बसेका छौँ र आफ्ना छोराछोरीलाई त्यही ठाउँमा रहेर शिक्षा दीक्षा दिएर अगाडि बढाइरहेका छौँ।
फेरिदिनु भयो पर आउनु।
त्यस्ता पीडित तमाम सुकुम्बासीहरूलाई बालेन सरकारले डोजर लगाएर तहस नहस पारेको अवस्था छ। यसको लागि हामी सम्पूर्ण सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरू मिलेर आहुति दिन, जीवन आहुति दिन पनि पछि पर्नु हुँदैन भन्ने म सबै दाजुभाइ दिदीबहिनीलाई जानकारी गराउन चाहन्छु। बालेन सरकारलाई बहुमतको सरकार बनाउन सफल पार्ने यही हामी सुकुम्बासी भित्रकै जनसमुदायहरू हौँ, जनताहरू हौँ। र अहिले आएर बालेन सरकारले प्रधानमन्त्री भएको उन्मादमा लागेर मानवलाई एउटा सामान्य भुसुना सरह ठानेर हामी जनतालाई डोजरले घरबार भत्काइदिएर घरबार बिन बिजुक पारेर लखेटिएको अवस्था छ। यो कुरा हामीले काठमाडौँमा भएको घटनाबाट झलझली देखेका छौँ। धरानमा पनि यसरी नै कुनै पनि समयमा त्यो किसिमको आक्रमण नगर्ला भन्न सकिन्न। त्यसैले हामीहरू सबै यसरी नै सङ्गठित भएर हामीले यसको प्रतिकार गर्नु पछि हट्नु हुँदैन। सङ्गठन नै बल हो, युनिटी is strength भन्ने तथ्यलाई हामीले जहिले पनि मध्यनजर गर्नुपर्छ। त्यसैले हामीहरू हरेक दिन सतर्क रहेर बालेन सरकारको डोजर आतङ्कलाई परास्त पार्नका लागि हामीहरू गाउँ टोल छिमेकबाट हामी सुकुम्बासी जति चाहिँ सधैँ तैनात भएर रहनु पर्दछ। नत्र भने कुनै पनि बेला यी षड्यन्त्रकारीहरूले हामीलाई काठमाडौँका सुकुम्बासीहरूलाई जस्तै सडकमा बस्नुपर्ने अवस्था ननिम्त्याउला भन्न सकिन्न। त्यसैले एकता नै बल हो, अब सङ्गठनै बल हो भन्ने कुरालाई नै हामीले आत्मसात गर्दै आउने दिनहरूमा हामी सङ्गठित हुनुपर्छ। यदि हामी सङ्गठित भएनौँ भने हाम्रो अवस्था पनि काठमाडौँका जनताहरू जस्तो हुन सक्छ भन्ने कुरा सर्वविदितै छ। त्यसैले हामी सङ्गठित हौँ भन्ने कुरालाई राख्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
स्थायी बासिन्दा तीर्थ लिम्बू हुनुहुन्छ। स्थायी बासिन्दा तीर्थ लिम्बू हुनुहुन्छ उहाँ चाहिँ।
साथीभाइ सबैजनाहरू चाहिँ दिदी बहिनीहरू भाइहरू चाहिँ आउनुभयो, धन्यवाद छ धेरै धेरै। यसमा के हो त भनेपछि हामीले बालेनलाई चाहिँ भोट दिएर चाहिँ यो गान्धी पार्टीहरूले एमाले लो अरू जनतालाई चाहिँ हामीलाई चाहिँ के भने धनी पूर्जा दिने भनेर लाल पूर्जा दिने भनेर चाहिँ के भने त्यहाँनिर रक्सी जारहरू सबै जार दिएर रक्सी दिएर 5000 पैसा दिएर घरमा घर घर उनीहरू एमालेको घर घरमा 5000 पैसा जिउको 5000 तिर्नु त्यहाँनिर पुऱ्याइदिएर चाहिँ त्यहाँनिर भोट ल्याउन लगाएर अहिले चाहिँ त फेरि सुकुम्बासीलाई चाहिँ खेदाउने। सुकुम्बासी भनेको चाहिँ त्यहाँनिर के भने मानिस हो, हामी एउटा मानिस हो। कामी दमाई भए पनि सार्की दमाई भए तापनि हामी भनेको दुई जातको मान्छे मात्र हो, हामी दुई जातको मान्छे हो हामी। तर कसै मान्छेहरूले चाहिँ उनीहरू त्यहाँनिर चाहिँ के भने गरिब हो भनेर यो सुकुम्बासी खोल्सा खोल्सीमा बस्ने भनेर हेपेर चाहिँ ऊ गरेको यो अझ होइन, एमालेकै काङ्ग्रेसकै यो ठुल्ठुलो मान्छेहरूले चाहिँ। तर के भने त हामीले भोट जितायौँ, त अस्ति पहिला के भने प्रचण्डलाई पनि जितायौँ, अनि कङ्ग्रेसले पनि जितिराखेको, त अनि त्यहाँनिर एमालेलाई पनि जित्यौँ, केपी ओलीले मन्त्री भयो, अर्को के भने प्रचण्डलाई पनि मन्त्री भयो। तर उसले चाहिँ त्यहाँनिर के भने सेना चाहिँ बनाइदियो उसले त्यति। अरू एमालेको चाहिँ यो केपी ओलीले चाहिँ के भनेको छ भन्दा हाम्रो ताप्लेजुङ जिल्लाको चाहिँ ताप्लेजुङ जिल्लामा चाहिँ त्यहाँनिर केटाकेटी मान्छे सिधा मान्छेहरूलाई चाहिँ अलिकति उतामाथि पाथीभारामा चाहिँ के भने उतामाथि भारी बोकेर मान्छेहरूलाई चाहिँ लौरे लौरे निलाई चाहिँ के भने भारी बोकेर चाहिँ उनीहरूले चाहिँ के भने खाने पिने गरिराखेको थियो। तर त्यसले चाहिँ उसले चाहिँ के भने केबल कार चाहिँ राख्ने भनेर चाहिँ उ गर्यो। तर त्यो भनेको के भने भ्रष्टाचारी हो, गरिब मारा हो, उनीहरू देउता होइन नि। उनीहरूले चाहिँ केबल कार पुऱ्याएर त माथि पुगेपछि चाहिँ के उनीहरू चाहिँ देउता हो? त्यस्तै पनि हुन्छ, देउता हो तिनीहरू, उनीहरू देउता होइन नि। उनीहरूलाई चाहिँ त के भयो पैसा लुट्ने। उनीहरू चाहिँ साँच्चै भन्दाखेरि त्यतिखेर भनेको चाहिँ उनीहरूको पैसाहरू चाहिँ हुँदाखेरि त्यहाँनिर पिसै पिस यस्तै खाले कालो न कालो पिस बनाएर के भने उता माथि के भने त्यतिखेर चैत वैशाखको महिनामा पानी छैन, त्यहाँ पानी हुँदैन। त्यहाँनिर चाहिँ के भने पानीहरू चाहिँ ट्याङ्की ट्याङ्की भोर त्यो चाहिँ हुन्थ्यो। तर किन यो मान्छे भ्रष्टाचारी? हाम्रो ताप्लेजुङ जिल्लाको एमालेहरू सबै चोर डाकाहरू हो, चोर डाकाहरू चाहिँ त्यहाँनिर के भने सिनामको हाम्रो के भने छितिदे त्यो पनि पागलै भयो। यस्तो के भने हामीले सबैलाई अहिले भनेको चाहिँ के भने नयाँ सरकारमा चाहिँ के भने हर्क साम्पाङलाई चाहिँ जितौँ भनेको उनीहरूले चाहिँ हेप्दै हेप्दै लगेर त्यहाँदेखि हेप्दै हेप्दै लगेर हेप्दै हेप्दै लगेर चाहिँ पाथीभाराको जङ्गलमा चाहिँ एउटा बन्दुक मात्रै अहिले सगत चाहिँ सुन्यो भने उनीहरू चाहिँ के भने पुलिसहरू चाहिँ खटाउने।
हटाउने। तर हामीले चाहिँ यहाँनिर मान्छेलाई चाहिँ हान्दै गोली हान्दै भन्ने उनीहरू के हामी भनेको चाहिँ के चाहिँ त भन्दा चराचुरुङ्गी हुँ त, हामी भने मृग हौँ त, हामी मृग जस्तै भइयो, चराचुरुङ्गी जस्तै भइयो। तर अब हामीले चाहिँ यहाँनिर सुकुम्बासीमा लागि चाहिँ हाम्रो यो बालेनलाई चाहिँ लु जिताएर उसले चाहिँ त यहाँनिर भ्रष्टाचारी गरेछ, उसले फकाएछ केटाकेटी नानीहरूलाई सबै फकाएर चाहिँ उसले जिताए। तर जिताएर चाहिँ उसले चाहिँ के भने त्यहाँनिर खोला खोलीको सुकुम्बासी भनेको चाहिँ के भने सुकुम्बासी र सुकुम्बासी चाहिँ र हुकुमबासीले पनि त्यत्तिकै चाहिँ त के भने पैसा चाहिँ त ल्याएन होला। उसले पनि अवश्य के भने साथीभाइहरूसँग ठेक्कापट्टा गरेर के गरेर कहिले के भने उतामाथि पहाडको जङ्गलहरू त अलिअलि अलिअलि ल्याएर त उसले पनि राख्ने त उ गरेको होला। तर यो चाहिँ के भने सुकुम्बासी र हुकुमबासीलाई चाहिँ उसले चाहिँ के भने छानबिन गर्नु पर्ने पनि थिएन। खासमा चाहिँ के भने गरिबलाई चाहिँ अलिकति बरु थप थाप पारेर चाहिँ उसले त जग्गा जमिनहरू दिनुपर्ने। अब त्यहाँनिर छैन भने अर्को ठाउँमा सुकुम्बासी चाहिँ के भने खोलेर चाहिँ गर्दा बस्छ है, लु नानीहरू हो छोराछोरी हो भन्दाखेरि हुन्थ्यो नि। यो जङ्गल भिरपाखामा हामीलाई चाहिँ के भने झै भए पनि अटेर बसिन्छ, तर उसले चाहिँ के भने खेदाएर चाहिँ उसको चाहिँ त्यो भने गल्ती हो। उसलाई चाहिँ के भने गु खाने बराबर हो, गु खाने नै भन्छु म त, गु खाने हो त्यो बालेन, गु खाने। हामी किनभने केटाकेटी गुरु पाको पाको मान्छेहरूको आँसु झार्ने, आँसु परेको सबै पापले उसले गु खाओस्, गु खाओस् के सपनामा पनि खाओस्, विपना पनि खाएर हिँडोस्, सबै मान्छेले थुकेर थुकेर हिँड्नु परोस्। नभए उसले चाहिँ त अर्को ठाउँमा जो सुकुम्बासीले बस्नु है, यहाँ साङ्गो भयो उता पर चाहिँ बस्नु है भनेको भए उसले मात्रै छाप चाहिँ हानिन्थ्यो। तर उसको गल्ती, उसले चाहिँ के भने गरिब मारा हो यो भनेको। अब अर्कोचोटि के भने हर्क साम्पाङ जस्तो मान्छे यो संसारमा जन्मेको छैन, छैन यो हर्क साम्पाङ जस्तो मान्छे। उसले चाहिँ के भने लु केटाकेटी नानी सानोदेखि पनि लिएर हिँड्दा हुन्छ, अरू त सबै सेनासँग आर्मीसँग गाडीमा हिँड्ने अरे, उनीहरूको डर हुन्छ, उनीहरू चाहिँ के भने गल्ती गरेको हुन्छ। अनि हो त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ सेनासँग हिँड्नु पर्ने। हर्क साम्पाङ हिँड्छ त सेना पुलिससँग होइन, सानो मान्छेसँग झै बाबुले हिँड्दा हुन्छ उनीहरू त होइन। अब चाहिँ के भने भोट लाउनु पर्यो, भोट लाउनु पर्यो माटोमा, सबैजनाले माटोमा लाउने हो, माटोमा लाउने हो। एकचोटि उसलाई पनि जिताउनु पर्छ, उसलाई पनि जिताउनु पर्छ। के प्रचण्डलाई पनि जितायौँ, केपी ओलीले पनि जितायौँ, के गर्यो भनेर सबै थाहा छ। तर बालेनले पनि जित्यो, उसको त्यस्तै खाले भयो। अब हर्क साम्पाङलाई अझै गर्दा चाहिँ उसले नै छाप ल्याउनु पर्छ, बाहिरदेखि नै छाप हान्ने हो, छाप हान्ने हो, छाप हान्ने हो। अनि त्यहाँदेखि के भने पुलिसले चाहिँ गोली हान्नु पाउँदैन, पाउँदैन। यो मान्छे सिधा छ यस्तो छ भनेर उसले चाहिँ के भने हान्नु पाउँदैन। उसको जस्तो दिमाग हामीसँग पनि छ। हामीले चाहिँ लहरले चाहिँ यस्तो खाले बोलेको होइन, यस्तो खाले बोलेको होइन। हामीले के भने गोल लागेर चाहिँ यस्तो भएको हो। ल।
धन्यवाद श्री तीर्थ लिम्बूज्यूलाई आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ, तर विषयवस्तुभन्दा थोरै बाहिर गएको छ। त्यसको लागि चाहिँ हामी जुन उद्देश्य व्यवस्थित बसोबासको बारेमा मात्रै हामी कुरा गर्नेछौँ र हामी छोटो पनि कुरा गर्नेछौँ। 2 मिनट 3 मिनट मात्रै तपाईँहरूले मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दै हाम्रो श्रम संस्कृति पार्टीका वडा नम्बर 19 का सचिव र श्रम संस्कृति दिदीबहिनी समूहका सचिव श्री रत्न कुमारी गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू धेरै धेरै धन्यवाद। यो बेलामा मलाई पनि दुई शब्द राख्ने अवसर दिनुभएकोमा यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल, नगरका हाम्रो नेतृत्व गरिरहनुभएका नगर अध्यक्षज्यू र सम्पूर्ण श्रम संस्कृति पार्टीका विभिन्न पदाधिकारीज्यूहरू, त्यस्तै गरेर सोसियल मिडिया कर्मीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सम्पूर्णमा म यहाँहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु। भनेको हो नि हामीले है, हिजो 10 नङ्ग्रा खियाएर पनि दुई छाक हामी टार्न सक्दैनौँ भने अर्काको गुलामी गरेर हामी कहिले बाँच्न सक्दैनौँ भनेर हामीले सचेत गराएकै हो नि हामीलाई। पेट्रोल नहाल्नुहोस् भन्दा तपाईँ अर्काको पेट्रोलमा भुरुरुरु चुनावको बेला कुद्नुभयो होइन? मासु चिउरा नखानुहोस्, यो मासु चिउरा भनेको भोलि तपाईँ हाम्रै रगत पसिनाले तिर्नुपर्ने ऋण हो भन्दा खानुभयो नि आसी आसी, हो कि होइन? पैसा नथाप्नुहोस् है, पैसा नथाप्नुहोस्, हामीलाई किनिरहेछ, दुई पैसामा किनेर 2 लाखमा बिक्री गर्छ भन्दाखेरि तपाईँ होइन दुई पैसा थाप्ने। त्यसको परिणाम हामी भोगिरहेछौँ, अहिले भोगिरहेछौँ, हो कि होइन? भनेको हो नि, हो। कति बेला धोका हुन्छ, मेरो बुद्धिले मलाई नै धोका दिन्छ जति बेला यस्तो समस्या आउँछ। तपाईँको लागि को आयो यो समस्यामा बोल्नको लागि? अहिले खोइ मासु चिउरा दिने मान्छे आएर तपाईँको बारेमा बोलिरहेछ यहाँ, पेट्रोल हाल्ने मान्छे आएर यहाँ बोलिरहेछ, पैसा बाँड्ने मान्छेहरू आएर बोलिरहेछ। तपाईँलाई 500 किनेर उसले कति करोडौँ कर्ज कमायो, तर तपाईँको अवस्था जहाँको त्यहीँ। तपाईँलाई 500 दिँदा तपाईँको कति छाक टर्यो, कति छाक टर्यो। हो, हामी इमान्दारी नेपाली हुनुपर्छ। कहिले हाम्रो यो दिमाग फर्काउने, कहिले दिमाग फर्काउने? सदन केन्द्रको कुर्सीमा बसेर डोजर कहाँ चलिरहेछ अहिले? कहाँ चलिरहेछ? बालेनको सहरमा चलेको छ, बालेनको घर छेउछाउमा चलेको छ। जहाँ गरिब जनता छ त्यहाँ डोजर चलिरहेछ। जनतालाई जहाँ जहाँ गरिब जनता छ त्यहाँ डोजर चलेर अहिले निरङ्कुशता गरिरहेको छ। अहिलेको सरकार पनि निरङ्कुशता छैन भन्न सकिन्छ त? सकिँदैन नि त। आम नेपाली जनतालाई रुवाएर राष्ट्रको कुर्सीमा हालीमुहाली गरिरहेको छ। यो राज्यको समाधान हुँदै होइन, हो कि होइन? नेपाली जनताको पसिना बगाएर, रगत बगाएर बनाएको झुपडीहरू भत्काउँदैमा बालेन कहिले पनि प्रख्यात हुँदैन, हुन्छ? उसले नामको पछाडि लागेर जनताको यो घाँस बाँस र कपास लुट्नु हुँदैन। अब जान्नुपर्छ कसले? बालेनले हो। पीडा कसलाई छ? दुःख कसलाई छ? मन कसलाई दुखेको छ? कसलाई दुखेको छ? खुकुरीको अचानकको पीडा खुकुरीले कहिले बुझ्दैन, बुझ्छ? कहिले बुझ्दैन। तपाईँ यहाँ चोकमा आएर कराउँदैमा केही परिवर्तन हुँदैन देशमा, केही परिवर्तन हुन्छ? चोकमा आएर तपाईँले बालेनलाई गाली गर्दैमा केही परिवर्तन हुँदैन। अब परिवर्तन तपाईँ हुनुपर्छ, तपाईँ हुनुपर्छ। तपाईँहरू अहिले सुकुम्बासी यति मात्रै हो धरानमा, के भन्दै बसिराख्नु भएको छ? हामी सुकुम्बासी एरियामा डोल्दा मेरो घर त भत्काउँदैन होला, मेरो एरियामा त आउँदैन होला। हेर सोच हेर्नु है, हाम्रो कति गरिब छ। हामी सोचमा हामी गरिब छौँ, हामी अरूमा गरिब छैनौँ, तर हामी मानसिकतामा एकदमै गरिब छौँ नेपालीहरू। मै खाउँ, मै लाउँ, मै गरौँ, अरूको दुःख दुःख होइन, मेरो मात्रै दुःख हो, मलाई मात्रै बचाए हुन्थ्यो, म मात्रै अगाडि बढ्न पाए हुन्थ्यो भनेर हामी जहिले पनि अर्काको पीडामा हामी कहिले बुझ्दैनौँ। आफ्नो खुसीको लागि अर्काको खुसी खोज्न पनि हामी पछि पर्दैनौँ, पर्छौँ। हामी कसरी अनि खुसी हुने, हामी कसरी सुखी हुने, हामी कसरी लुटेर भए पनि ढाँटेर भए पनि खानेर शानका साथ हिँड्ने, मलाई समाजले मान्ने गुन्ने भनोस् भनेर हामी हिँड्ने, हामी त्यही मात्रै मानसिकतामा गुज्रिएका छौँ। मै जस्तो व्यक्ति भोकै नाङ्गै रुँदै सडकमा हिँड्दा हामीलाई अलिकति पनि दया लाग्दैन। मानसिकता चेन्ज गर्नुपर्छ। अब मानसिकता चेन्ज गर्नुपर्छ। हेर्नुहोस्, जहाँ पनि अन्याय अत्याचार हुन्छ भने सबै गरिबमाथि हुन्छ, पछाडि पारिएको वर्गमाथि हुन्छ, सुकुम्बासीप्रति हुन्छ। त्यही भएर तपाईँको अधिकार खोज्नको लागि तपाईँ जहिलेसम्म सशक्त हुनुहुन्न, तपाईँ जहिले पनि राज्यको यो धपटमा तपाईँ एउटा भिक्टिम एउटा भएर बाँचिरहनुपर्छ। यो तितो सत्य हो। जुनसुकै सरकार आओस्, तपाईँले आफ्नो अधिकारको लागि आफै सशक्त हुनुपर्छ। हामी कस्ता छौँ, हाम्रो मानसिकता नै हामी परिवर्तन गर्न सक्दैनौँ। हामी टोलमा अल्लो घर र पल्लो घर मिल्दैनौँ। फलानाको छोरीले यति कमाए रे, रिस्काको छोरीले यति कमाए रे, त्यस्तो कुरा गर्न हामीलाई कसैले भ्याउँदैन। तर यो सुकुम्बासीको यत्रो मुद्दा भएर डोजर चलेर त्यहाँ घाँस बाँस कपास हुँदा नाबालकहरू भोकै नाङ्गै रुँदाखेरि हामी त्यहाँ मात्रै हो यो आन्दोलन यहाँ कसैलाई गर्दैन भनेर ढुक्क घरमा सिरा कोडेर सुतिरहेछौँ, चौरासी व्यञ्जन खाएर बसिरहेछौँ। तपाईँलाई त्यसलाई खाने बाघले तपाईँलाई पनि खान्छ, त्यो कुरा सोच्नुपर्छ। त्यसैले म आम नेपाली नागरिकलाई के भन्न चाहन्छु भने जतिवटा सरकार आए पनि, जुन सरकार आए पनि त्यो सरकारले अनुहार चाहिँ त्यही लिएर आउँछ, मानसिकता चाहिँ त्यही लिएर आउँछ, उसले लगाउने भेष मात्रै बदलेर आउँछ। त्यसले गर्दा तपाईँहरू पहिलो कुरा गलत र के सही के हो भन्ने कुरा जबसम्म छुट्याउने तपाईँको मानसिकताको विकास हुँदैन, तपाईँ राज्यबाट समाजबाट जहिले तिरस्कार र पीडित नै भएर बस्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले भनेको कसको पीडा हो यो? सुकुम्बासीको पीडा हो कि होइन? यत्रो अरूले तपाईँको बारेमा बोलिदिइराख्दाखेरि तपाईँ आउनुपर्छ कि पर्दैन? तपाईँलाई समस्या परेको बेला मात्रै अरूलाई खोज्ने, आफूलाई समस्या परेको बेला मात्रै सहारा खोज्ने होइन, अरूलाई समस्या परेको बेला पनि सहयोग गर्नु जाने हो। त्यसैले म विशेष गरेर के भन्छु भने तपाईँ सरकारलाई जब पीडा पर्छ तपाईँ गाली गर्न यो सडकमा आउनुभन्दा पहिला तपाईँ आफू सचेत हुनुहोस्, परिवर्तन हुनुहोस्, दिमागलाई अलिकति परिवर्तन गर्नुहोस्, हरेक कुराहरू सिक्नुहोस् र घरमा बसेर त्यो गाउँमा हामी के हुन्छ भने अलिकति वल्लो घरको पल्लो घरको थाङ्ना तुङ्ना हामीलाई कसैले सिकाउनु पर्दैन। तर हाम्रो नीति के छ, नियम के छ, कानुन के छ, हामी कहाँबाट पछाडि परेछौँ, हामी कोबाट शोषित छौँ, दमन छौँ भने हाम्रो आफ्नो अधिकार खोज्नको लागि तपाईँलाई अरूले गएर भनिदिनु पर्छ। अनि चुनावको बेला जो आएर मिठो बोल्यो, जसले आफ्नो मान्छे रिसाउँछ भन्यो त्यहीँ भोट हाल्यो। तपाईँको मान्छे हिजो त भोट हाल्दा रिसाउँथ्यो नि होइन? नाता पर्थ्यो कि पर्दैन थियो? खै त्यो नाताहरू आज यो भानुचोकमा? खै तपाईँको डोजर लाग्दाखेरि त्यो नाताहरू आए? एउटा पानी बोकेर आए तपाईँको घरमा? काठमाडौँमा एउटा पानी बोकेर कोही उसको नाताहरू आएका छन्, भोट माग्नेहरू आएका छन्? छैन। त्यसैले परनिर्भर कहिले पनि हुनु हुँदैन। मेरो कुरा, आउने चुनावमा कसैले 5 रुपियाँ मात्रै खानुभयो भने तपाईँले त्यो खाएको होइन, त्यो अर्कै चिज खाएको हुन्छ। त्यसैले हामीसँग दुईटा हात छ, हामीसँग दिमाग छ, हामीसँग यत्रो शारीरिक रूपमा हामी सशक्त हुँदाहुँदै पनि अर्काको 2 पैसाको पछाडि लागेर हाम्रो स्वाभिमान बेच्नु हुँदैन, बुझ्नुभयो नि? त्यसैले गर्दा अब भोट हाल्दा, अबको चुनावमा भोट हाल्दा जहिले पनि असल र सही नेता को हो, कसले हाम्रो हितको लागि काम गर्छ, साँच्चीकै जनताको नेता को हुन सक्छ, हाम्रो आँसु पुछ्ने अभिभावक को हुन सक्छ भनेर तपाईँले मन्थन गरेर बुझेर मात्रै भोट हाल्नुहोस्। भोट हाल्नु भनेको यति महत्त्वपूर्ण हो, त्यो भनेको तपाईँको अधिकार हो। त्यो अधिकारको सही सदुपयोग गर्नुहोस्। तपाईँले अधिकारको गलत दुरुपयोग गरेको कारणले तपाईँले यो सडकमा आएर यस्तो पीडा भोग्नु परिरहेको छ। कतिजना जेन्जीहरू मरे, खै जेन्जीहरू मरेर गए, नाम निशाना छ कसैले? अहिले बालेन सरकारले कुनै पनि जेन्जीको स्मारकहरू बनाएर त्यहाँ गएर सम्मान गरेको छ? त्यसैले नेपाली जनताले जनतालाई एउटा गोटी बनाइन्छ निश्चित समयको लागि, त्यसपछि सत्तामा पुगिसकेपछि सबै बिर्सिन्छन्। योभन्दा अगाडि पनि सुकुम्बासीका आन्दोलनहरू पटक पटक भएको छ। एकापट्टिबाट राज्यले के गरिरहेछ, तपाईँहरूलाई लालीपप दिइरहेको छ, एकापट्टिबाट घरको हिस्सा बाँडेर पानी बत्ती दिएर तपाईँलाई घरको कर पनि लिइरहेको छ राज्यले, हो कि होइन? यदि सुकुम्बासीलाई हटाउनै थियो भने त्यो आश्वासन किन दिनु जनतालाई? खाई नखाई रगत पसिना बगाएर बिहान र बेलुका तातो घाममा लेबर गरेर एउटा झुप्रो बारेको आएर केही पनि व्यवस्थापन नगरिकन डोजर चलाएको छ। यो निर्माण अपराध हो। यो चाहिँ बालेन सरकारले एकदम बुद्धि पुर्याएर आफ्नो नेपाली जनतालाई, आफ्नो सन्ततिलाई, आफ्नो नेपाली जनताहरूको लागि उसले निश्चित समय तोकेर व्यवस्थापन गर्नुपर्छ। यो सरासर यो निरङ्कुशता भइरहेको छ। अहिले पनि हिजो निरङ्कुशता ढल्यो भन्थ्यौँ, तर अब फेरि अर्को निरङ्कुशताको पनि विभिन्न चरणहरू चाहिँ आइरहेको छ। कहिले जेन्जी मार्ने, कहिले जनता मार्ने, कहिले के को नाममा अशान्ति, जहिले तहिले जनता रोडमै आउनुपर्ने, टायरै बाल्नुपर्ने, के हो यस्तो होइन? त्यसले गर्दा म के पनि भन्न चाहन्छु भने काठमाडौँमा डोजर चलिरहँदा धरानको सुकुम्बासीका मानिसहरूको मानसिक रूपमा यति धेरै असर परिरहेको छ। यहाँको स्थानीय सरकारले उहाँहरूलाई हौसला दिनुपर्छ। मानसिक रूपमा उहाँहरूलाई धेरै मेन्टली रूपमा उहाँहरू कति सुत्न सकेको छैन, मेरो भरै आएर भत्काउँछ कि भोलि आएर भत्काउँछ कि भनेर उहाँहरू रातारात सुत्न सकेको छैन, खान सकेको छैन। गाउँ गाउँमा नोटिस टालेको हल्ला भिजिरहेको छ। त्यसैले गर्दा सबैभन्दा यत्रो आन्दोलन भइरहँदा तपाईँहरूले पनि के भन्नु पर्यो भने छर छिमेकीमा घर भत्किँदा मेरो मात्रै घर भत्किँदैन, तिम्रो पनि भत्किन्छ। हामी सबै यदि त्यहाँ जान सकेनौँ भने हामी सबैको घर भत्किन्छ, हामी सबैको बास उड्छ, हामी सबैको घाँस खोसिन्छ भनेर भन्नु सक्नु पर्यो। भन्दै पहिलो कुरा हामी जनता आफै सशक्त हुनु, आफै सशक्त भएर अगाडि बढ्नु आवश्यक छ। जहिले पनि हामी अरूले गरिदियोस् भन्ने खालको हामी मानसिकतामा छौँ, यो पटक्कै हुँदैन र हामी अलिकति परिवर्तन हुन आवश्यक छ भन्दै म मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
श्रम संस्कृति पार्टी धर्म वडा नम्बर 19 का सचिव श्री रत्न गुरुङज्यूलाई